भने अनि होइ भने म त पठाउ चलाउँछु भने के यस्तो रुन मन लाग्यो कि मलाई आज के।
त्यस्तो नगर्नु, त्यो पठाउ चलाउनु पर्दैन हो त्यो बाबुलाई। मेरो बाबु, त्यो बाबु कतिमा पढ्ने हो ठुलो बाबु?
11मा।
विचार मेरो बाबुभन्दा पनि सानो रहेछ। त्यस्तो नगर्नु भन्नु, बरु हामी सबै जस्तो जे हुन्छ सबैजनाले हामीलाई सपोर्ट गर्नु होला है। ठुलो बाबुलाई जस्तो जे भए पनि बरु अलि बिजनेस हुन्छ कि के हुन्छ, बिजनेस नभए पनि उसलाई पढाउनु पर्छ राम्रोसँग, के विषय पढेको छ के छ होइन, बरु सपोर्ट गर्ने। बरु भोलिको दिनमा चाहिँ बाहिर जाला नजा।
यस्तो मुटु चिरा चिरा भयो कि मेरो चौकीभित्री।
होइन, त्यस्तो कुराहरू चाहिँ बाबुलाई नभन्नु होला है, यस्तो बरु पठाउ चलाउँछु यता त नभन्नु होला, बरु बाबुले पढाउँछ राम्रो।
अनि अनि आज अनि अनि भने मैले अनि यस्तो गर्न पर्दैन छोरा, पख हामी मरेका छैनौँ भने। अनि एउटा मैले बिजनेस गरिदिनु लाग्छु कि सिस्टर, मैले बाबु यो मेरो माइली दिदीको छोरा र उसलाई भएर
म कसैलाई हेरे। हजुर हजुर हजुर।
अनि एउटा बिजनेस गरिदिन्छु म त्यसलाई चाहिँ। पख म एक हप्ता टाइम दिएँ मलाई, म तँलाई जहाँ भयो नि तँलाई म यही उनीहरूको पहिले अलरेडी बिजनेस छ होइन, सानो छ क्या त्यो अर्को बाबुको। अनि मैले त्यही अब ठुलो बनाएर चाहिँ त्यसलाई गर छोरा भने, हस् आन्टी भन्यो। अनि कस्तो के मेरो दिमागलाई के पो सोचेँ कि, अनि त्यो सोच्न बाध्य पनि हुनुपर्दो रहेछ क्या सिस्टर।
त्यो त हो हो। यस्तो यहाँ सुन्नु न सिस्टर, बाबुलाई चाहिँ बरु अहिले 11मा 11 पास भयो होला है बाबु?
भयो भयो।
12 पास गर्नु दिनु, केही बिजनेस नगर्नु भन्नु, बरु आफ्नो राम्रोसँग पढ्नु भन्नु, बरु ट्युसन लगाउनु, कोचिङ लगाउनु होइन, राम्रोसँग पढ्नु भन्नु। भोलिको दिनमा चाहिँ उसलाई बरु राम्रो अब नेपालमा गरे पनि होइन, राम्रोसँग पढाइ उ गरे भने, बरु बाहिर पठाए पनि राम्रो उ गरे भने पनि भोलि भाइलाई हेर्छ उसले पनि होइन। हजुरहरू हुनुहुन्छ है, यति माया गर्ने, किनकि सबै कुराहरू छ हजुरमा, सबै कुराहरू हामीले हेरिरहेछौँ अहिले होइन, हामीले पहिलादेखि नै हेरिरहेको थियौँ होइन, सपोर्ट हजुरको सबै कुराहरू माया यताउता, हजुरको छोरा र बहिनीको छोरा भन्ने केही पनि फरक छैन यसमा होइन। बरु दुई चारैजना हजुरको बच्चा कति, दुईटा हो कि एउटा हो बाबु?
दुईटा बाबु हो नि, बेचारा सानो त 4 वर्षको छ, 4.5 वर्ष।
अनि दुईटा हजुरको ल हामीले हजुरको भागमा लगायौँ, चारवटा बच्चा छ होइन, हजुरको चारवटा बच्चा छ भने सोच्नु होइन, सपोर्ट गर्ने ठाउँमा हामीले गर्छौँ, जस्तो विचार न भन्नु होला।
होइन, उसले पढ्छु भनेको थियो, म बिहानमा पढ्छु दिउँसोमा त्यही काम गर्छु भन्यो, मैले नगर भनिदिएँ।
त्यही त, बरु पढ्नु भन्नु, जति मिहिनेत लाग्छ पढ्नु भन्नु, भोलि भविष्यमा बाहिर गएर पनि आफूले आफ्नो भविष्य गर्ला, भाइको हेर्ला होइन, चारैवटा तिनैवटा भाइको हेर्ला, ऊ जेठो हुन्छ, त्यसपछिको त सानोहरू छ नि त तिनवटा, त्यही हो होइन। मम्मी भनेको हजुर नै हो, बजे भन्यो भने हजुर हो, हजुरआमा भन्यो भने हजुरै हो। अब होइन सबै कुराहरू जिम्मा हजुरकै छ होइन, सबै सपोर्ट छौँ हामी, सबै सपोर्ट छौँ हामी, धेरै नसके पनि जस्तो सहयोग गर्न हामी तयार छौँ। 1 रुपियाँ हुन्छ, 2 रुपियाँ हुन्छ, 3 रुपियाँ हुन्छ कि सबै साथीहरू हामी छौँ, सबै छौँ होइन, त्यो चिन्ता गर्नु पर्दैन हजुरले। तर चाहिँ हजुरले चाहिँ छोराको कर्तव्य चाहिँ चारै छोरा हजुरको बराबर हो, चारै छोरा हजुरको हो, जेठो छोरा त्यो बाबु हो, त्यसपछि हजुरको अब जेठो कान्छो होला, हजुरको छोरा हो अबदेखि चाहिँ।
मेरो एउटा बाबु छ, मेरो एउटा बाबु छ, दुईटा बाबु तिनवटा बाबु भए मैले अलग गर्दिनँ सिस्टर। मैले मेरो बहिनी हुँदा पनि मैले अलग गरेको थिइनँ कि, मेरो बहिनी हुँदा पनि मैले जे किने पनि बाबुलाई पनि किनिदिने, बाबुलाई पनि जता लगे पनि लैजाने।
त्यही त
म पाएदेखि राति मलाई त एउटा भोइस मेसेज रहेछ कि बहिनीको, मलाई त याद पनि भएन कि। 19 गते बेलुका त्यसले भोइस मेसेज छोडेकी रहेछ कि, त्यो मेसेज सुन्छु है अनि डिलिट गर्न खोज्छु, डिलिट गर्नै सक्दिनँ कि मैले त्यो मेसेज।
मैले सुनिरहेको थिएँ, मैले भोइस। त्यही त,
अनि अब त्यो कस्तो अब त्यो अर्कै के त्यो सोचेर ल्याउँदाखेरि त त्यो म अहिले सुत्दिनँ नि सिस्टर, म अब मलाई निद्रा लाग्दैन नि मलाई।
त्यही त, त्यसो टेन्सनहरू नमान्नु। तपाईँले त्यस्तो टेन्सन मान्यो भने बाबुहरू बच्चाहरू के गर्छन् होइन, तपाईँले त्यस्तो टेन्सन नलिनु होइन, बाबुहरूको लागि भने हजुर खम्बा हो क्या।
अर्को बाबु भन्छ अघि अघि के अरे ठुलो मामु भन्नु हजुर भने भोलि कहाँ जाने घुम्न भन्छ, उसलाई त केही पनि थाहा छैन नि त बिचरा।
हजुर
भोलि कहाँ लैजानुहुन्छ घुम्न भन्छ कि, अनि तिमीले जहाँ भन्छौ त्यहीँ लान्छु छोरो भने मैले। अनि भोलि घुम्न जानुपर्छ ल, नुहाएर राम्रो लुगा लाएर घुम्न जान्छु ल, मलाई घुम्न लैजानु ल भन्छ क्या। उसको खुसीको लागि भने पनि आफू खुसी हुन पर्ने होइन, उसको खुसीको लागि भने पनि आफू हिँडिदिनु पर्ने, उसको खुसीको लागि भने पनि आफू खेलिदिनु पर्ने, उसको खुसी आफू नाचिदिनु पर्ने। यो यस्तो गर्यो क्या।
भइदियो, त्यस्तै भइदियो त के गर्नु त सिस्टर, अब तिम्रो टाउकोमा रहेछ सबै कुराहरू, तिमीले भोग्नु परेको रहेछ होइन, चिन्ता नगर्नु होइन, राम्रै हुन्छ, तिमीलाई राम्रो हुन्छ, तिमीलाई राम्रो हुन्छ होइन। बाबुहरूको मुख हेर, चारैजनाको मुख हेर,
हजुरहरूको दिदी हुनुहुन्छ, माइल दिदी, माइल दिदी पनि हुनुहुन्छ, माइल दिदी हुनुहुन्छ, बहिनी छ, हामी छौँ।
ए
बाबुहरूको त टेन्सन, हामीले बाबुहरूलाई एकदम माया र केयरिङ हामीले एकदम ऊ गरेर हुर्काउँछ।
सबैजनाले हेर्नु होइन।
तर सानो बच्चालाई चाहिँ अहिले त ऊ त अन्जान छ सिस्टर, उसलाई केही थाहा छैन। अस्ति मेरो मलाई फोन आयो कि अस्ति बेलुका भिडियो कल आयो, अनि दक्कुर्दै आयो क्या, आएर पुलुक्क मेरो मलाई हेऱ्यो, फरक्क फर्केर ऊ, किनकि उसको मम्मी गएर मेरो त घन्टौँ घन्टौँ कुरा हुन्थ्यो नि त।
के थाहा हुन्छ? तर फेस पनि मिल्छ क्या अलिअलि।
अनि गयो, अनि मलाई के भन्यो भने, अनि ठुलमामी भन होइन, यति मिठो छ बोली फेरि। अनि हजुरले एकचोटि मेरो मम्मीलाई भिडियो कल गरिस् न भन्यो। अनि गर्न मिल्दैन क्या छोरो, मम्मी यहाँ बाहिर गएको, ल फोटो देखाऊ त भन्यो। अनि मैले फोटो बाहिर गएको फोटो देखाएँ, पहिलाको फोटो देखाएँ, ए भन्यो। अनि मम्मीले तिमीलाई भोलि पर्सि आएर नयाँ गाडी किनिदिने, नयाँ घर किनिदिने, नयाँ लुगा किनिदिने बाबुलाई भनेको। अनि फोन त उठाउन मिलिहाल्छ त, मम्मीलाई फोन गर न भन्यो। अनि मम्मी ड्युटीमा छ कि, अनि मम्मीको हातमा बन्दुक भएर फोन उठाउन नमिलेको भन्छ कि। उसलाई केही पनि थाहा छैन नि त बिचरा, उसलाई भोलि थाहा पाएको खण्डमा।
ऊ बच्चालाई के थाहा हुन्छ त यस्तो कुराहरू? केही थाहा हुन्छ?
अनि
केही पनि थाहा हुँदैन नि बच्चालाई त।
अस्ति भिडियो देखेछ क्या मोबाइलले हेरौँ, अस्ति मोबाइल हेरिरहेको थियो, बहिनीको मोबाइल हेरेको ठ्याक्कै त्यो हत्याराले क्या त्यसलाई त्यो यस्तो लाइभमा आएर के जेपिटी वर्ड बोल्नु होइन, त्यो हत्याराले त्यो घाँटी रेटेर यस्तो यस्तो गरेको भनेर फोटो देखाएछ। अनि त्यो त फोटो हेरिरहेको एक लाएर मैले ठ्याक्कै अनि मोबाइल खोसेँ क्या, मैले मोबाइल खोसेँ, फेरि अर्को अर्को च्यानल लगाइदिएँ। अनि अस्ति हेरेको फेरि त्यही आएछ। अनि हो मैले यही हेरौँ भनेको हो क्या, यो मेरो मम्मी हो नि, यो मेरो बाबा हो, मैले यही हेरौँ भनेको भन्छ हेर्नु।
ए
तनाव दियो त नि त्यो दिन पनि उसलाई सबैले नजा नजा त नजा। हिजो हेर्नु अस्ति दिनभरि ठुलो छोरो र म त्यहीँ ब्यारी गएर आइयो। अनि ऊ सुत्ने खाट यही खाट हो भन्यो, म त्यही खाटमाथि बसेँ, 2 घन्टा बसेँ, त्यहाँ कुरा गरेँ, सबैजनासँग कुरा गरेँ, बाबुहरूलाई कुरा गरेँ। त्यो बित्ने दिनामा मार्ने दिनामा लगाएको साडी झुन्डिराखेको, अनि अब त्यो सबै के उसको त्यो सबै त्यो, अनि सबैले नजा आज नजा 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 भनेको अरे होइन, मेरो भोलि पनि बिदा छ, मेरो पर्सि पनि बिदा छ, मेरो छोरा अँगालो हालेर सुत्न परेन, म धित मरुन्जेल सुत्ने भनेर राखिदिएँ के मेरो बाबु के।
बिचराले यस्तो भयो कि उसको त्यहीसम्म रहेछ होइन, बोल्नु त्यहीसम्म रहेछ, उसको भाग्य नै त्यसम्म लेखेको त्यहीसम्म रहेछ के त्यो बहिनीको के त्यो हो होइन। अब चिन्ता नगर्नु बहिनी, यस्तै हो।
आमा हेर्नु, आमा बेहोस हुन्छन्, आमालाई कति सम्झाएको छौँ, आमा बिचरा घरिघरि हुन्छ। यस्तो तनावतिर उ गर्यो, यति तनाव दियो अब।
दुईटा बाबु हुनुहुन्छ है, बाबुलाई जेठो बाबुले त पढ्नुपर्छ भर्खर, अब 11 पास भयो, 12मा गयो होइन, सबैले सपोर्ट गर्नु होला। कान्छो बाबु त सानो हो, 5-6 वर्षको बाबु हो होइन, उसलाई पनि सबै सपोर्ट गर्नु होला।
4 वर्ष सिस्टर, 5 4 वर्ष हो, 4
4 वर्ष हुन्छ होला सायद, सानै छ बिचरा, उसलाई केही थाहै छैन।
पुरा भयो। अस्ति 17 गते बर्थडे थियो कि बाबुको, 17 गते बर्थडे अस्ति, 4 वर्ष जेठको 17 गते बाबुको बर्थडे थियो। अनि बर्थडेमा अनि मलाई दिदी दिदी भनी होइ भने, बर्थडे कहाँ मनाउने भने, तेरै घरमा मना बर्थडे, बाहिर मनाउनु पर्छ पैसा छैन, तेरै घरमा मना भने क्या मैले। अनि तेरै घरमा मनाइ हुन्छ भनेको, ए दिदी म ड्युटीमा हुन्छु, फोहोर हुन्छ, बाहिरै मना भने। मैले फेरि सामाकोसी त्यो सिटी स्क्वायर मलमा गएर त्यहाँ चिनेको साथी हुनुहुन्थ्यो, एकजना सर हुनुहुन्थ्यो, अनि उहाँलाई गएर सबै त्यहाँ बुझेर अनि त्यहीँ हामी 7 बजी जम्मा भयो, नाचगान गऱ्यो मजाले, 40 जना मान्छे भएको थियो, रमाइलो गऱ्यौँ। यति राम्री भयो कि तँ फेरि त्यो के त्यो कालो वान पिस लागि 17 गते कुरा त हो नि।
केमा के हो?
अनि ठ्याक्कै त्यो आयो क्या 9:30 बजी, त्यो आयो 9:30, त्यो हत्यारा आयो क्या 9:30 बजे।
हजुर
अनि आयो, अनि त्यो त यस्तै कामे कि के यस्तै थर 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 कामी, अनि ए कामी, अनि कामी मैले ओइ त किन कामे कि भने मैले, कि दादी तँ आयो तँ आयो, अब के गर्ने भने, केही नगर्ने, उसको पनि छोरा हो, उसको नि हक लाग्छ, तेरो डिभोर्स भएको छ भएको छैन नि, सकेसम्म सके मिलेर बस, होइन भने डिभोर्स भए पनि नभए पनि उसको छोरा उसको हक लागिरहन्छ भने। बाबु बोलायो, उता लगेर केक काट्दो बाबुलाई, अनि केक काटेर लिएर आयो, अनि ल्याएपछि तल झऱ्यो, हामी आइयो, हामी उनीहरू माथि घरमा गएँ, म तलै मेरै घरमा बसेँ। 17 गतेको कुरा, 18 गते 19 गते उसको बर्थडे थियो, 4 गते असार, मेरो जेठको 29 गते मेरो बर्थडे, 2 गते असार मेरो हस्बेन्डको बर्थडे, 4 गते उसको बर्थडे, 5 गते आमाको बर्थडे, 7 गते मेरो ठुलो छोरीको बर्थडे, 5वटा बर्थडे चाहिँ हामीले उसैले गीता दिदी भने होइ भने यसपल्टको बर्थडेमा त सबैको 5वटा केक सँगै त्यहीँ गएर काट्ने, बाजा हाल्ने दिदी भने कि उसैले आफैले के बाजा हाल्ने छोडिदेऊ, ए 10,000 पैसा उठाए पनि पुग्छ, बाजा हाल्ने छोडिदेऊ भनेर भने बिचरा त्यति गरे कि मान्छे 22 गते कसरी रेट्न सक्छ यार आफ्नो 18 वर्षसँगै सुतेको बुढीलाई चाहिँ एउटा सानो लौ पनि लो
हजुर। होइन के सिस्टर, बरु डिभोर्स दिनु होइन, त्यो मार्नु भन्दा
डिभोर्स कि त्यही त भने क्या, मार्नु नै ठुलो कुरा होइन नि सिस्टर।
मान्छेलाई एउटा सर्पलाई एउटा भ्यागुता एउटा किरा किरालाई त मार्न कति डर लाग्छ आफूलाई, कति हातबाट काम छ भने ऊ भने त एउटा मानव हो होइन, मानवले चाहिँ त्यस्तो गर्ने भनेको त अब के भन्ने के। उसलाई चाहिँ फाँसीको सजाय होस्, उसले मरन्जेलसम्म बाहिर नआओस् होइन।
फाँसीको रहेनछ कि सिस्टर, फाँसीको सजाय मैले पनि म पहिला पहिला फाँसी फाँसी त्यही त एकदम
ल ठिक छ, फाँसीको सजाय नहोस्, उसले जरम कैद होस् के, बाहिर नदेखोस् के।
बाहिर नहोस्।
हो नि।
उसले चाहिँ भोलिको दिनमा चाहिँ आफ्नो आफन्तहरूलाई, दिदी बहिनी, उसको त्यो ईश्वरी बहिनीको दिदी बहिनीलाई, आमा बुवालाई कसैलाई असर नपरोस्।
हजुर।
यो हो के मैले भन्न चाहेको भनेपछि उसको जब तपाईँ ईश्वरीको बहिनी हो होइन, दिदी हो, उसको बा आमा, हजुरको बा आमा दिदी बहिनीहरूलाई असर नपरोस् के।
हो, एकदम।
त्यो मरुन्जेलसम्मको उसको चाहिँ फाँसी के अरे सजाय होस्, जन्मकैद होस्, त्यही हो हामीले भन्न खोजेको होइन। बाबुहरूले चाहिँ राम्रो आजीवन हो होइन, नेपालमा फाँसीको सजाय छैन, तर चाहिँ जन्मकैद चाहिँ हुनु पर्यो।
यसलाई चाहिँ आजीवन यसको एक मुठी सास रहनेसम्म बाहिर ननिस्कियोस् के। हजुर, त्यही हो।
भोलिको दिन के थाहा, पैसा पेलेर, पैसा चाहिँ अहिले पेलिँदैन, अहिले बालेन सरकार छ, केही पनि हुँदैन।
एकदम त्यही। होइन होइन, निस्किन अस्ति के भयो भने सुन न, सिधै हामी कति 16-17 दिन अगाडि हामी गृहमन्त्रीज्यूलाई नै भेट्न गयो हामी होइन।
तर चाहिँ हो।
अनि गयो उहाँकै गृहमन्त्रीज्यूसँगै एउटै रुममा, अनि उहाँ टेबलमा बस्नुभयो, हामी सोफा बस्यौँ, म अनि जेनिस, मेरो अर्को बाबु, दिदी बहिनी, एकजना दाई हुनुहुन्छ, हामी सबैजना टेबलमा बसेर अनि म मजाले कुरा, जेनिसले आफ्नो कुरा राख्यो, किनकि उसलाई त पहिला मम्मीको हत्या गर्नुभन्दा अगाडि उसको हत्या गर्न उसले सुपारी दिएको थियो कि सिस्टर।
ए त्यसलाई बाबाले भनेको कुराहरू पनि आयो हिजो कि मैले हिजो कि रातो पनि सुनेको थिएँ।
उस आयो आयो, बाबुले भन्न पायो, गृहमन्त्रीज्यूसँगै एकदम कुरा गर्यो।
हो, अँ मैले सुन्यो।
अनि अनि हजुर, बाबुले कुरा गर्यो। अनि अर्को दाइले चाहिँ पहिला पनि बालाजु डिएसपीहरूले राम्रोसँग कडी कडाउ गरिदिनु भएको भए यो मेरो बहिनीको हत्या हुँदैन थियो भन्ने बित्तिकै उहाँले सिधै बालाजुमा फोन लाउनु भएको कि गृहमन्त्रीले हाम्रै अगाडि फोन लाएर त्यतिखेर को 5 अगाडि को डिएसपी थियो, कहाँ सर भएको छ, 3 दिनभित्र मलाई ल्याएर बुझाउने भन्नुभयो क्या उहाँले।
हजुर
अनि दाइले त्यो कुरा राख्नुभयो, भाइले त्यो कुरा राख्यो, मैले चाहिँ मेरो बोल्ने अवसर हामी तिनजना मात्रै बोलेको, अरू कोही पनि बोल्न दिनु भएन उहाँले। हामी 7 जना 8 जना गएको थियौँ। अनि मैले के भनेँ भने गृहमन्त्रीज्यू, हजुरको दुई तिहाईको बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ, यो कानुन संशोधन गरेर फाँसीको सजाय चाहिँ यहीँबाट सुरु गर्न मिल्दैन प्रधानमन्त्रीज्यू, मेरो बहिनीको हत्या त भयो भयो, अब अरू चेलीबेटीको हत्या नहोस् मैले भनेँ होइन।
हजुर।
अनि मैले भने चाहिँ कानुन संशोधन गर्न नचाहेको होइन, हामीले पनि धेरै चाहेको हो, तर कानुन संशोधन मात्रै गरेर यो हत्या हामीले यो फाँसीको सजाय ल्याउन मिल्दैन। पहिला राणा कालमा हो कि राजा कालमा चाहिँ कुन कुन देशसँग सम्झौता गरेको छ अरे क्या हाम्रो नेपालले, म फाँसी दिन्न भनेर सम्झौता गरेको छ अरे क्या कागजमा।
अँ पहिला अब यो
त्यो सम्झौता, हजुर, त्यो सम्झौता पेपर चाहिँ ऊ नगरिकन मिल्दैन, हामीले पनि प्रयास गरिरहेका छौँ, सायद हुन्छ, ढिला हुन्छ भन्नुभयो क्या उहाँले। त्यति भनेपछि हामी एकदम आशावादी भयौँ क्या हामी।
हजुर हजुर, हामीलाई बरु उसलाई फाँसी नभए पनि भित्रै त्यो कारागारभित्र चाहिँ उसले जन्मकैद पाउनु पर्यो कि सिस्टर, एकदम।
एकदम एकदम हो।
किन भनेपछि उसले त धेरै धम्कीहरू दिएको हामीले पनि सुनेको छौँ होइन, उसको दिदीलाई, उसको बहिनीलाई, यो फलाना मान्छेलाई यस्तो गर्छु भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ क्या।
हो, एकदम हो नि।
त्यही भएर म भन्न के चाहन्छु भने सबै हाम्रो 435 जना हेरिराख्नु भएको छ होइन, सबैले हामीलाई सपोर्ट गर्नुपर्छ। त्यो बाबु, दुईवटा बाबुलाई सपोर्ट गर्नुपर्छ। अनि जसरी भए पनि जे भए पनि पढाइमा हुन्छ कि उसको बाहिर जाने लाइफ हुन्छ। अहिले 11मा पढ्दैछ बाबु, 11 पास भएर 12मा गयो होइन, सानो बाबु छ, एउटा 4 वर्षको बाबु छ,
हजुर हो, 12मा भर्ना गरेको छैन, अब भर्ना गर्न जानु छ भोलि पर्सितिर।
भर्ना गर्नुपर्छ होइन, सबैले सपोर्ट गरिदिनु होला होइन। अब आमाको त मृत्यु त भयो भयो, उसले गर्यो गर्यो, ठिक छ, उसले भयो, आमाको मृत्यु भइसक्यो, अब आउँदैन आमा, फेरि त आउँदैन होइन। तर चाहिँ हामी सबैजनाले हामीले सपोर्ट गर्नुपर्छ, सबैले Help गर्नुपर्छ सबैले।
Anju Thapa, thank you. Thank you अन्जुजी हजुरलाई।
भोलिको 9 बजेभित्रमा चाहिँ अब त्यो सानो बाबुको चाहिँ बर्थडे के भने हो, बर्थडे के अरे
हजुर,
सानो बाबुको बर्थडे के भनेको थियो?
17 गते बर्थडे थियो बाबुको।
साउनको कि यो असार कहिलेको?
ए 19 गते, 19 गते है, जेठको 19 गते होइन, जेठको 19 गते बर्थडे थियो, 20 21 गते 22 गते उसलाई मारेको हो नि त।
साउनको हो? ए जेठ, ए ए ल, ए अँ त्यो भएन। ओके, सबैजनाले हेल्प गर्नु होला, सानो बाबुलाई हेल्प गर्नु होला होइन। ऊ पनि बिचरा अब बहिनीको टाउकोमा अब सबै छन्, बहिनी दिदीको बहिनीको दिदी बहिनीहरू सबै होला होइन, सबै सपोर्ट गर्नुहुन्छ होइन।
छन्, दिदी हुनुहुन्छ, माइली दिदी हुनुहुन्छ, म छु, बहिनी छ। अब हेर्ने त हामीले त हो नि सिस्टर, हामीले भोलि दुख प्यार पऱ्यो भने पनि गर्ने हामीले हो।
सबैले चाहिँ सबै कुराहरू बहिनी दिदी बहिनीले हेर्ने हो होइन। हामीले 400 सबै हो, उनको टाउकोमा छ, दिदीबहिनीहरूको टाउकोमा छ, सबैले हामीले सबै सहयोग गर्नुपर्छ।
हजुर, सबै हामीले नै हो सिस्टर.
देश परदेश सबै ठाउँ भएको नेपालमा भएको मान्छेले होइन, सबैले हामीले सपोर्ट गर्नुपर्छ।
Anju Thapa, thank you.
1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ जति हुन्छ सबै सपोर्ट गर्नु होला। बाबुको लागि, जेठो बाबुको लागि पनि हामीले पढाइमा चाहिँ फोकस गर्नुपर्छ। आफ्नो छोरा भनेर पनि 1 रुपियाँ 2 रुपियाँ भए पनि उसलाई 12 क्लास राम्रोसँग पढाए पनि बाहिरको लागि अप्लाई होस् या नेपालमै बिजनेस गरोस्, एकदम राम्रो होस् बाबुको पनि।
Thank you Sunita.
तर चाहिँ सानो बाबु दुइटालाई एकदम फोकस गर्नुपर्छ।
हस्
यही हो मेरो दाजुभाइ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई है, यस्तो यति धेरै सपोर्ट गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, यति धेरै किङ भिडा भन्नुभएको छ, thank you हजुरलाई नि सबैजनालाई।
एकदम धेरै साथ सपोर्ट हौसला माया दिनुभएको छ। यस्तै माया हौसला सधैँभरि पाइराखौँ होइन मेरो बच्चाहरूको लागि।
बच्चाहरूको लागि त सिस्टर हामी, किनकि मेरो बच्चा भने पनि तपाईँको बच्चा हो, तपाईँको बच्चा भने पनि कसरी बहिनीको सिस्टरको बच्चा हो होइन।
एकदम हजुर हो नि।
मेरो पनि बहिनीहरू, म पनि पहिलाचोटि म पनि पुलिस आर्मी, अब मेरो भाइ बहिनी सबै हामी त्यस्तै फौजी मान्छे हो होइन, छोडेर हामी यहाँ आएको हो होइन। तर चाहिँ म एकदम सपोर्टर, 1 रुपियाँ भए पनि 2 रुपियाँ पनि हामी अलिअलि भए पनि हामी गर्छौँ होइन।
हजुर हो नि।
जस्तो आफ्नो सहयोग सक्दो सानो भए पनि हामी गर्छौँ, ठुलो नभए पनि गर्छौँ।
हस् हस्। हुन्छ हस्, thank you.
ओके बाई, टेन्सन नगर्नु होइन, बाबुहरूको लागि चाहिँ सबै हामी छौँ।
हस् हुन्छ हस् हस् सिस्टर, हस् हस् हस्।
हस् हस्, ल गुड नाइट।
हस्, good night sister, good night.
ल।
हस्। ए मैले आमालाई यति भन्ने चित्त बुझाएको छु है। आमा बल्ल आज घर जानुभयो एक महिनामा। आमा रोको रोइ रोको रोइ रोको रोइ रोको रोइ गरे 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 आमा 24 आवरै रोको रोइ। अन्त आमाको मन त बुझाउनु पर्यो, अब के भनेर बुढीलाई खुसी पार्ने त भनेर म आफैले आइडिया लगाएँ क्या। अनि मैले आमालाई के भने भने, आमा जन्म र मृत्यु भन्ने कुरा भावीले जे लेखेको छ त्यही हुन्छ। छैटौँ दिनमा नि हामीलाई जे लेखेको छ भावीले त्यही भोग्ने हो क्या हामीले होइन। अनि त्यही भोग्ने हो। अनि एउटाले बुढाबुढी पहिला कलियुगमा क्या बुढाबुढी एकदम धेरै माया प्रेम, एकदम धेरै विश्वास, एकदम धेरै माया गर्ने बुढाबुढी एउटा गाउँमा बस्थे अरे। उनीहरूले के सल्लाह गरे अरे भने, बुढी त मरिस् भने पनि त मैसँग चित्तामा जलेर मर, अनि म त मरिस् भने पनि म तैँसँग चित्तामा जलेर मर्छु, हामी आफ्नै दिदी होसिस् हजुर हो, अनि तर म चाहिँ छुट्नु हुँदैन भनेर भनेछ होइन। त्यो बुढो चाहिँले बुढाबुढी यस्तै सँगै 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 अलग हुँदै नहुने। अनि बुढो पहिला बितेछ होइन। हजुर कुन इस्यु हजुर इस्युको दिदी, इस्यु माथिको। अनि त्यसपछि चाहिँ अब के गर्ने त भनेर चाहिँ बुढी त सती हुन सकिन, सती प्रथा पनि हटिसकेको थियो। अनि बुढो बितेर बुढोलाई दाह संस्कार गर्यो, बुढी क्रिया बसी बुढो माथि गयो। बुढो सिधै स्वर्ग गएछ। बुढो कतै रोकथाम नगरिकन बुढो सिधै स्वर्ग गएछ। स्वर्गमा अप्सराहरू बाजा गाजा है अन्धधुन्द गरेर एकदम नाच गान गर्नलाई एकदम धेरै उसलाई सम्मानपूर्वक त्यहाँ राखेछन्। राख्दा राख्दै राख्दै 3-4 महिना भयो, 5-6 महिना भयो, त्यो बुढो खुसी नै हुँदैन अरे। मैले आमालाई सुनाएको कथा है, मेरो आमालाई सुनाएको कथा है। आमा रोको रोइ गरेर के अनि त्यो बुढो खुसी नै हुँदैन। अनि अप्सरा, एउटा अप्सराले अनि दाइ हजुर किन यति धेरै दुःखी हुनुहुन्छ, मैले यस्तो राम्रो नाचेको छु, यस्तो राम्रो स्विमिङ पुल छ, यति राम्रो गार्डन छ, यति राम्रो यहाँ भमराहरू चराचुरुङ्गीहरू छन्, तपाईँ किन निराश हुनुभएको भनेर भनेछिन्। पहिले के भनेछ भने, तँलाई एकचोटि भित्ता च्यातेर हेर त मेरो बुढी कति रोकी छ, म आज मरेर स्वर्गमा आएको पनि म 2 वर्ष पुग्न लागिसक्यो, मेरो बुढी रोको रहेछ रोको रहेछ, त्यही भएर म खुसी हुँदिनँ, म खुसी छैन, मेरो बुढी नहाँसिकन म हाँस्दिनँ भनेछ अरे होइन। फेरि त्यो नारद ऋषि फेरि उँधो पातालमा आएर बुढीलाई आएर त तपाईँ नरोइदिनु अरे होइन, तपाईँ रुनुभयो भने एकदम धेरै पीडा भयो उहाँलाई, अनि तपाईँ एकदम हाँसी खुसी गरिदिनु भयो भने अनि मात्रै उहाँ त्यसपछि हाँस्ने गर्ने त गर्न थाल्यो। अनि बल्ल माथि बुढो नि खुसी भयो भनेर मैले यो उखान यो टुक्का आमालाई सुनाएपछि नि बल्ल आमा हाँस्न थालिन् के। त्यही भएर अब कति रुनु के, रोएर कराएर बौलाएर आउँदो रहन्छ। एकाउन्ट खोलिदिनु है बाबुको भन्नुभएको छ। बाबुको एकाउन्ट हेरौँ, अझै ब्यारेकबाट केही सुविधाहरू भयो भने नखोलिदिउँ कि भने हो, खोल्ने भए पनि हामी सल्लाह गरेर खोलिदिन्छौँ। बहिनी मारेर गइने दिदी छौँ हामी एकदम। सानो माया बहिनी मरेर गयो भने दिदीहरू भाइरल भन्नुभएको छ। त्यस्तो भाइरल हुनको लागि चाहिँ आएको होइन सानो माया होइन। तपाईँले अलिकति विचार पुर्याएर बोल्ने गर्नु। भाइरल हुनको लागि आउनलाई पर्दैन, भाइरल हुनको लागि आउन मन लाग्यो भने म टिकटक लाइभमा मैले हजुरलाई झुटो बोलेको होइन। म एउटा दोहोरी पहिला भनौँ अहिले भनौँ त्यस्तो उसमा गएर गाएको त होइन। दोहोरी गाउने भने मैले सबैलाई हराउँछु जस्तो लाग्छ कि म आफूले आफैलाई होइन। त्यो दोहोरी गाएर पनि म भाइरल हुन सक्छु कि, त्यसमा त ऊ छैन होइन।
तर पनि एउटा यो बाबुको जोडिएको भएर बाबुको केसमा के भइरहेछ कसो भइरहेछ बाबुहरूको चाहिँ यो अब नराम्रो भनेको होइन, माया भन्नुपर्छ होइन, बुझेँ मैले, तर भाइरल हुन आएको चाहिँ होइन है फेरि है। मलाई यो टिकटकमा भाइरल हुनु ऊ हुनु छैन मलाई केही पनि। एउटा के भने मलाई चाहिँ साथ सपोर्ट चाहिएको छ। मैले के के अपलोड भएको छ, फेक न्युज पनि मिडियाले हालिरहेको छ, त्यो फेक हो है। म एउटा दिदी भएको नाताले मैले त्यसरी बुझाउँछु है, बुझ्छु होइन, मैले त्यसरी बुझ्छु। मलाई चाहिँ त्यस्तो त्यो भाइरल हुनु पर्ने मलाई के, मलाई यहाँ बिचरा मलाई सुन्नु न, मेरो एकाउन्ट नम्बर यहाँ माग्नुभएको बिचरा मेरो भगवान् रूपी दर्शकले एक महिना भयो होला के, मेरो बहिनीको हत्या भएको 3 दिनबाट दिदी प्लिज एकाउन्ट नम्बर दिनु न भन्नुभएको मलाई कति दिन भयो के मलाई के। तर पनि मैले ठिकै छ, मैले सुन न, म त यही लाइभ बस्छु, म लाइभ बस्छु अबबाट। मलाई सबैले भन्नुभएको छ। मलाई अस्ति पनि मलाई थाहा थिएन यो फुलहरू फालिदियो भने पैसा आउँछ अरे भन्ने कुरा पनि मलाई थाहा थिएन कि, म लाइभ बस्ने मान्छे पनि होइन नि त म। अनि मलाई सबैले दिदी हामीले बाबुहरूलाई फुल दियौँ भनेदेखि पैसा आउँछ, त्यही निकालेर बाबुलाई सपिङ गरिदिनु भन्नुभयो नि त मलाई। अनि त्यसपछि चाहिँ बरु मैले चाहिँ बाबुलाई पनि बाबु तिमीलाई दर्शकहरूले यस्तो यस्तो गर्नुभएको छ, म तिमीलाई यस्तो गरिदिन्छु ल भने बाबु हस् हुन्छ ठुलो मम्मी ओके भनेको छ क्या। त्यस्तो त्यो उसको लागि कमाउन आएको चाहिँ होइन है म, फेरि त्यस्तो भ्युजको लागि कमाउन पैसाकै लागि आउने भने त मलाई आफ्नै मेरो एकाउन्ट नम्बर मागिरहनु भएको छ नि मलाई होइन। मलाई एकदम एकाउन्ट नम्बर माग्नु भएको छ। मैले अहिलेसम्म ढाँटेको होइन, मैले सहयोग मागेर बाबुहरूको लागि भनेको भए धेरै त भन्दा 65 लाख पैसा उठाइसक्थेँ होला मैले क्या होइन। तर मलाई त्यो 65 लाख भन्दा पनि मलाई यहाँ दर्शकले माया गरेर एउटा थुङ्गो फुल फालिदिनु भएको भने त्यही अमूल्य छ क्या मलाई होइन। त्यो हो कि, त्यस्तो चाहिँ नसम्झनु होला है। भाइरल हुन आएको चाहिँ होइन म होइन, भाइरल हुन पर्ने हामीलाई हुनै छैन नि। हामी त पीडित मान्छे, हामी त पीडित जो एउटा बहिनीको आफ्नो आँखा अगाडि हत्या घाँटी रेटेर गर्दन हत्या गरेको छ कि एउटा हत्याराले के, त्यो पीडित पक्षबाट एउटा वकालत गर्नको लागि के भइरहेछ कसो भइरहेछ एउटा निडर के रात दिन मैले भने म 8 बजी सुत्ने मान्छे हो कि म अहिले अब 12 बजी मलाई निद्रा लाग्दैन, किनकि सुत्यो पल्ट्यो त्यही झलझल्ती आउँछ होइन। बरु यसरी बस्यो भने त नेपालमा त बिचरा 12 बजिसक्यो, देश विदेश त सुत्नुहुन्न नि त, अनि त्यो भएर मात्रै हो सिस। मलाई यहाँ दर्शकहरूले चाहिँ मलाई एकाउन्ट खोल भन्नुभएको छ, मैले बाबुलाई बिजनेस गर भनेको छु कि। मैले चाहिँ बाबुलाई अगाडि राखेर दुइटा छोरालाई काखमा राखेर मैले ढाँटेको होइन, यतापट्टि सानो छोरालाई काखमा राखेर ठुलो छोरालाई काखमा राखेर मैले अहिले भर्खर सहयोगी हातहरू फैलाउने हो भने मैले भने नि 80-90 लाख रुपियाँ मलाई एक दिनमा फाल्नुहुन्छ क्या बाबुहरूको मायाको लागि के, बाबुहरूको मायाको लागि 80-90 लाख पनि उहाँहरूले दिनुहुन्छ क्या दर्शकहरूले के। यो कुरा मलाई एकदम 100% मलाई एकदम कन्फर्म छु क्या म। तर किन मैले बाबुहरूलाई त्यो पैसालाई एकातिर पन्छाएर चाहिँ मैले बाबुहरूलाई जब गर्दिनँ, एउटा बाबुलाई बिजनेस गर्न लगाइरहेको छु कि मैले के होइन। किनभने पैसा भयो भने मान्छेहरू मात्तिन्छ नि त, पैसा भएन भने एउटा बिजनेस गर्छ होइन, ऊ हुन्छ, त्यो सोचेर हो सिस्टर होइन।